नेपाली काङ्ग्रेसको सिद्धान्त, कम्युनिस्ट पार्टीको सिद्धान्त, अरू कसैका सिद्धान्त नराम्रा छन् भनेर म भन्न सक्दिनँ। सिद्धान्त अनुसार पार्टी नचलेको कारणले मात्रै ती झोलेहरूलाई मात्रै म तिमीहरू सुध्र्यौ, सजग हौ भन्ने यहाँबाट भन्न चाहन्छु। आज हाम्रा कार्यक्रममा
सङ्घीय लोकतान्त्रिक व्यवस्था छ, दलीय व्यवस्था छ। यस्तो बेला स्वतन्त्र सम्पादनको आवश्यकता, स्वतन्त्र समूहहरूको आवश्यकता किन पर्यो? हामी सहजै अनुमान गर्न सक्छौँ। नेपाली जनताले एउटा दासताको जन्जिरबाट मुक्त हुँदै मुलुकमा सङ्घीय लोकतान्त्रिक व्यवस्था त आयो, तर राजनीतिक दलहरूको एउटा सिन्डिकेट प्रथा, उनीहरूको दासत्वबाट मुक्ति हुने अवसर प्राप्त हुन सकेन।
देशका यी ठुला पार्टीहरूले यो देशलाई परिवर्तन गर्छन् भन्ने हामीलाई विश्वास थियो। हामी त्यही विश्वासमा हामी दास भएर लागिरह्यौँ, इमान्दारिता भएर लागिरह्यौँ। हामीले कहिले आफ्नो स्वाभिमानलाई तल पार्ने काम गरेनौँ हामी जस्ता कार्यकर्ताले। तर त्यहाँ लोभी पापीहरू बसेका रहेछन्, त्यहाँ स्वार्थी बसेका रहेछन्, कसरी देशको दोहन गर्नुपर्छ भन्ने भावना बोकेका मान्छेहरू रहेछन्। ती नेताहरूबाट अब हामीले आश गर्न, हामीले के आश गर्ने? त्यही भएर आज हामी स्वतन्त्र भएर पनि यो समाज परिवर्तन गर्नका लागि सकिन्छ भन्ने उद्घोषका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। त्यही
70-75 वर्षको पार्टी निर्माणको राजनीतिक इतिहासमा काङ्ग्रेसले भनेको कुरा कहाँ हरायो? प्रजातान्त्रिक समाजवाद कहाँ हरायो? देशभक्ति कहाँ हरायो? अहिले जनजीविका कहाँ हरायो? समाजवाद कहाँ हरायो? प्रजातान्त्रिक समाजवाद सबै हरायो। अब त के आयो काङ्ग्रेसभित्र? कसले पैसा दिन सक्छ टिकट उसले पाउने, कसले धेरै चाहिँ कमिसन खान सक्छ ऊ बहादुर हुने। टिकट पाएर प्रतिनिधि बनेर जो राष्ट्रको सम्पत्तिलाई दोहन गरेर शोषण गरेर जसले चाहिँ नि बहादुरी कमाउन सक्छ, जो डन गुन्डा तस्कर अपराधीहरूको नाइके भएर भए पनि भ्रष्टाचारको चङ्गुलमा फसेर पनि पैसा कमाउन सक्छ, त्यो पैसा दिएर टिकट किनेर आज तिनीहरू अगाडि आइरहेका छन्। यो सत्य हो कि होइन? हो कि होइन भन्नुहोस् त? सत्य हो नि।
यो समितिको नाम यहाँ हाम्रो रजिस्टरमा उतारिदिनका लागि मैले अनुरोध गरेँ, फोन नम्बर सहित। हामीले यस वडा कमिटीलाई म्याग्नेट पनि वितरण गर्ने कार्यक्रम रहेको छ र दावा भाइलाई आज बनेको नयाँ कार्य समितिको नाम र फोन नम्बर राखेर अहिले हामी यो कमिटीलाई हामीले म्याग्नेट हस्तान्तरण गर्नेछौँ। त्यो काममा लागिदिनका लागि पनि दावा भाइ।
कार्यलाई यो स्वतन्त्र अभियान सफल बनाउन लागि सफल गर्नुहुनेछ भन्ने सफलताका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म पनि एउटा लामो समयसम्म एउटा कम्युनिस्ट राजनीतिमा सहभागी भएँ।